हामी चाहिँ तीर्थ आएको छौँ होइन, मम्मी र म यत्रो पहाड चढेर।
ढोकिराखेको पहिले।
नमस्कार। तर म चाहिँ फर्स्ट टाइम, किन यस्तो म किन यस्तो? मलाई चाहिँ यो फुल कस्तो टिप्न मन परेको थियो, तर फुलेको फुल बोटमै राम्रो देखिन्छ। आज चाहिँ हामी मम्मी कोकुहरूसँग
अगाडि जाने भिडियो गर्छ हामी हिँड्दै गरौँ।
पोखरीतिर घुम्दै गरेको हो गाइज। अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँको चाहिँ यत्रो ठुलो पोखरी छ। अनि हामी चाहिँ यो पुल तरेर जानुपर्ने हो। अनि यता पछाडि हुनुहुन्छ कोकुहरू अनि मम्मी अनि म छु। यहाँ चाहिँ लेक साइड हो नि त। अनि उहाँ परबाट घाम पनि भरिभरि उदाउँदैछ। यहाँको भ्यू एकदमै बबाल छ गाइज। अनि हामी चाहिँ यो पुलबाट जाँदैछौँ। उता पारि चाहिँ चिन्डोको शालिग बनाएको छ नि त, एकदमै किराँती संस्कृतिको होइन। अनि हामी चाहिँ त्यहाँ गइरहेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँको भ्यू चाहिँ एकदम बबाल देखिरहेछ। अनि यो भ्यू हेर्दै हेर्दै हामी चाहिँ हिँड्दै गरेको हो। आउनु आउनु। या गाइज, लेक साइड डराउनु भएको अरे। हाम्रो मम्मीहरू चाहिँ यो कस्तो फलामको पुललाई पनि मम्मीहरू चाहिँ डराइराख्नु भएको छ क्या, यो चाहिँ हल्लिँदैन पनि। तर शीत चाहिँ बबाल झरिरहेछ है। हामी चाहिँ फाइनली पुग्न लाग्यो होइन। यहाँनिर के पो मगर संस्कृतिलाई झल्काउन त्यो खुर्पेटो नि बनाएको रहेछ। हो त्यहाँ हामी त्यहीँनिर घुम्छौँ अब। अनि यो चाहिँ घुम्नको लागि बसेको ठाउँ हो। वाउ, आउनु, कस्तो ठुलो छ नि त पोखरी। अनि यहाँनिर पिङ थियो, पिङ त बिग्रेछ नि त। अनि यहाँनिर चाहिँ छ घुम्नु आउनेहरू बच्चाहरूको लागि खेल्ने ठाउँ। अनि तपाईँहरूले देखिसक्नुभयो, त्यो चाहिँ हाम्रो चिन्डो हो। त्यहाँदेखि थोरै परतिरपट्टि रहेको छ खुर्पेटो। अनि यहाँबाट देखिने भ्यू चाहिँ होइन यस्तो छ। यसलाई भन्छ इन्द्रेणी पोखरी। Wow, so nice. म चाहिँ अगाडि अगाडि हिँडेर यहाँ आइपुगिसकेँ होइन, मम्मीहरू चाहिँ पछाडि नै हुनुहुन्छ। केही छैन गाइज, फाइनली हामी चाहिँ आइपुग्यो। यो चाहिँ हाम्रो किराँती राजा पारुहाङ राई। अनि यता छ हाम्रो चमर, अनि चमरलाई हल्लाउने यो झ्याम्टा ढोल। अनि यता छ चिन्डो। अनि यता छ हाम्रो यो चाहिँ भित्र अझै भित्रको हो, के के हो यो लाग्छ, जारको घैला हो। अनि यता चाहिँ धामी बस्दा प्रयोग हुने के के हो, यिनीहरूको नाम चाहिँ मलाई खासै थाहा भएन होइन, तर थाहा हुनेहरूले त चिनिसक्नुभयो के हो भनेर। अनि यता चाहिँ छ हाम्रो यहाँनिर लेखिएको केही शब्दहरू, तपाईँहरू पढ्न सक्नुहुन्छ होइन, माथिदेखि तलसम्म।
घर खानु भनेको अरे कतै पत्तो लागेन।
सो अनि यहाँ छ यत्रो बडेमानको चिन्डो। अनि हाम्रो कुकु मम्मीहरू नै आइसक्नुभयो, उहाँहरूको चाहिँ म यहाँ फोटो खिचिदिन चाहन्छु होइन।
काजी चिन्यौँ न।
अनि म चाहिँ तपाईँहरूलाई एकैछिन होइन यो हाम्रो खुर्पेटो पनि देखाउन गइरहेको छु होइन। यहाँ छ हाम्रो मगर संस्कृतिको खुर्पेटो। यो भर्खरै यसपालि उद्घाटन भएको हो होइन, एकदमै बवाल छ। चाहिँ एकदमै मगर संस्कृतिको पनि होइन एकदमै राम्रो हो प्रयोग हुने। के के हो मलाई थाहा छैन यिनीहरू होइन, तर हो उहाँहरूको नि एकदमै संस्कृति होला, मलाई थाहा छैन तर हो। ए मम्मी आउनु उभिनु। अनि हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ यहाँनिर। यता हेर्नु न, यता अलिक यतापट्टि के हाम्रो मम्मी।
खुर्पा छ
सो now यस्तै हो। हे गाइज, अहिले चाहिँ हामी मम्मी र म भएर आइयो। हामी के पऱ्यो मम्मी, हो के पऱ्यो?
सिद्धको पाइला भनेको
सिद्धको पाइला रे। यहाँबाट होइन, यहाँ छ, यहाँबाट एकैचोटि उहाँ टेम्के डाँडामा फर्को मारेको अरे कि, फर्को मारेको भनेको हिँडेको अरे।
होइन त नि।
खोइ कुन हो यो?
कहाँनिर छ?
अनि त्यो देउता देख्दैन ती? त्यो चाहिँ टेकेको ऊ।
पाइला? यो? यो चाहिँ पाइला अरे होइन। यहाँबाट सिधै टिम्के डाँडामा कि टेम्के डाँडामा।
खनेबासबाट उता आउँदा आउँदै खनेबासमा छ एउटा होइन, एकपल्ट यो खनेबासबाट यहाँ ए निकालबास कि खनेबास हो, निकालबास।
हामी चाहिँ तीर्थ आएको छौँ होइन, मम्मी र म यत्रो पहाड चढेर, यत्रो पहाड चढेर आएको छौँ।
चढाएको हेर्दा हालमा पनि चढाएको छ है, कागती सुन्तला।
अनि यहाँ चाहिँ यस्तो गरेको छ।
च्याउ।
अनि यतापट्टि रहेको छ हाम्रो यो इन्द्रेणी पोखरीको एकदमै ठुलो विशाल टावर। अनि टुप्पीको डाँडा छ यहाँनिर। अनि हामी चाहिँ यही डाँडामा आएको छौँ मम्मी र म।
जति मन्दिर चढाएको हुन्छ यी के रोपेको रहेछ यहाँ? ए लु चढाएर ढोक।
अनि मम्मीले चाहिँ मलाई भेटी दिइसक्नुभयो। कसलाई दिने यो चाहिँ?
होइन ऊ देउतालाई त्यहाँ लाएर ढोक न उहाँ। विष्णु विष्णु।
टेक्नु मिल्थ्यो त?
अँ विष्णु विष्णु गर न अलग्गै।
अब पैसा चाहिँ यसरी यहाँ राख्ने, यहाँ टाउकोमा।
माथि टाउकोमा राखेर ढोक। हामी त ढोकिराखेको पहिले।
नमस्कार।
प्रसाद पनि राखिदियो त्यो टाउको माथि।
प्रसाद चाहिँ केही भएन होइन, यो नरिवल छ, हामीले चाहिँ यो नरिवललाई यहाँ चढाउँछौँ।
पैसा चढाइदिएँ।
पैसा चढाइसक्यो, तपाईँको पाला अब।
अब मैले चढाइसकेको पहिले पहिले चढाइसकेको हामीले।
पैसा चढाएको? मलाई चाहिँ मम्मीले ल्याउनु भएको हो नि त, म फर्स्ट टाइम आएको।
हामीले त उहिले उहिले पनि कति हाम्रो देउता यहाँ अनि आउँथ्यौँ सदा मरेको मान्छेको नाममा सदाबत्ती चढाउन, ओखर किन्न।
ए सो फाइनली हाम्रो चाहिँ तीर्थ पनि भ्रमण भइसकेको छ।
यो चाहिँ हाम्रो साधु हालमबाट
एकदमै राम्रो छ क्या यहाँ चाहिँ भ्यू पनि। हामी चाहिँ यति तलबाट आएको हो, तलबाट यस्तो उकालो चढेर।
फेरि मुख लगाएर भाँडो हुँदैन। कहिले आइछ र वरिपरि बजार भनिन्थ्यो पहिला।
मम्मीसँग चाहिँ हिँड्नु पाउँदैन भनेर चाहिँ आएको हो होइन। मम्मीले चाहिँ हिँड्न पाउँदैनस् त मसँग फेरि फेरि भन्नुभयो।
बर्को बर्को गरे
अनि आइयो आमा छोरी।
भिडियो गरियो।
कैसा लग रहा है आपको?
यो देउता थान हो नि त लैजाउँदै अब यता जाउँ, यता राख, यता जाउँ।
ल यताबाट बाटो।
अब यसै झर्ना उता
सो अब चाहिँ हामी लाग्यो है त।
यता अब फुर्किनु मात्रै।
यता बजार पनि लाग्छ कि हो है?
बजार पहिला सिकेर ढुङ्गा भने यही हो त लाठी अन्त नि
आमा हो, ए यो चाहिँ बजार लाग्ने ठाउँ रहेछ के खास गरी चाहिँ।
ओखर किन्थ्यौँ यहाँ, ओखर किन्न आउनुपर्छ उमा।
तर म चाहिँ फर्स्ट टाइम, किन यस्तो म किन यस्तो?
यी देउता यो पनि यहाँ पनि देउता हो। यी यस्तो पनि यो डाँडामा कसले ढुङ्गा लिएर राखेको हुन्छ देउता क्या सिद्ध। यी पाइला बसेको यो पाइलाहरू टेक्दै टेक्दै उहाँ जानुभएको क्या।
ए अनि म चाहिँ किन यस्तो त?
यिनीहरू सेन्ट
म त फर्स्ट टाइम हो त, म चाहिँ किन यस्तो, म चाहिँ किन यस्तो?
फर्स्ट टाइम हो नि त, आएको छैन बजार भनेपछि।
सो गाइज यही हो होइन।
अनि यो चाहिँ यहाँ यी सिकार ढुङ्गा बजार लाग्दाखेरिको यो पसल ठाउँ
यो आजकल नि लाग्दो रहेछ नि।
अनि गर्न आउँदैन त नि सदाबत्ती यहाँ खुवाउने क्या।
यो चाहिँ पसल घर, पसल क्याम्प बनाएको रहेछ होइन, पसल राख्नको लागि।
जस्तै म हाम्रो आमा बाउ बाजे बाजे मरेको हुन्छ नि त, आमा बाउ मरेले चाहिँ आएर यहाँ खुवाउने क्या। सदावर्ती भनेको भोटे चरा पहिला लान्थ्यो हाम्रोमा भने यो चाहिँ हाम्रो सबैको तीर्थस्थल हलसीमा गएर बाँडिन्छ नि, के अरे कैलाश भन्छ, त्यस्तै यहाँ पनि औँसीको दिन क्या आमा बाउ मर्नेको चाहिँ।
ए हजुर। ओ कति राम्रो फुल यहाँनिर। तपाईँहरूले चाहिँ गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो दामी फुल, कस्तो दामी रहेछ कि।
यो चाहिँ सदावर्ती
मलाई चाहिँ यो फुल कस्तो टिप्न मन परेको थियो, तर फुलेको फुल बोटमै राम्रो देखिन्छ,
हुँदैन, टिप्नु हुँदैन। अब वरिपरि यता नाकीमा पनि दिन्छ
फुलेको फुल बोटमै राम्रो देखिन्छ नि त गाइज है। सो अब चाहिँ हामी घर जाँदैछौँ, जाऊँ है।
न त थुम्का यहाँ सिद्ध टेकेर।